लागेको ओभर गर्मी हुन्छ भने यार, ओभर के अझै हामीले त्यहाँ काम गर्ने ठाउँमा झन् भित्र झन् 50-52 डिग्री पुग्छ के गर्मी भएर। त्यहाँ मोमो स्टिम गर्नुपर्ने हुन्छ नि, कोठा सानो गुम्मो हुन्छ अनि हालत खराब हुन्छ भने भित्रै छटपट्टि लाग्छ के। अहिले चाहिँ अर्डर हानेर आउनु होइन, गर्मी भएको छ भने पसिना वसिना सुकाउनु पर्छ नि, पुरै भिज्यो भने
यार साथीहरू, सबै भिज्यो पसिनाले।
अनि
Everyone, welcome back to my new video. I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ बिहानको 8 बजिरहेको छ, 8:30 लगायत म पनि टक्क आएको थिएँ होइन। म चाहिँ आज अबेला आएँ कि होइन, अरू बेला 5-6 बजीसम्म आइपुग्थेँ यहाँ। अनि आज चाहिँ थोरै अबेला आएँ। किन अबेला आयो भने निन्द्रै खुलेन भने होइन, निन्द्रै खुलेन। अनि फेरि बुढीले जबरजस्ती उठाएर 8 बजे करिबमा म यहाँ आइपुगेको थिएँ। र चाहिँ बाथरुम साथरुम गरेँ, थोरै फ्रेस भएँ होइन। मुख चाहिँ धोएन, मुख धोयो भने अझै अल्छी लाग्छ, त्यही भएर मुख धोएन। यतिको जानु लाग्यो। अब धेरै गाडी त गर्दैन, अब जति भ्याउँछु त्यति गरेर अनि यहाँ निस्किन्छु यहाँबाट। ड्युटी पनि जानुपर्ने हुन्छ मलाई होइन। अब चाहिँ जाम गाडी धुन। कति पछि यार भिडियो बनाएको यार, कस्तो लागिरहेको छ मलाई फेरि। अनि आज मौसम पनि टक्क च्यालेन्ज हान्दै आयो कि, अरू बेला यति घाम हुन्थ्यो, आज चाहिँ घामसाम छैन त्यति। यहीँ खुसीमा चाहिँ अब गाडी धडाधड हान्नुपर्ने हुन्छ। अनि अब साउन्ड आयो कि आएन होइन। अब मेरो चाहिँ फोन सबै खर्ला खुर्लुक बिग्रियो भने कि यो बुढीको फोनमा भिडियो बनाएर आएको, मेरो फोन चाहिँ काम नलाग्ने भयो। अब रुम गयो भने देखाउँला। सो अब चाहिँ गाडी साडी धुलौँ। पानीले पनि धोका देला जस्तो छ, लगभग यति भयो त पुग्छ पनि। होइन, आस आइदिए भएर अझै भरौँ भन्ने होइन। अब चाहिँ गाइस म चाहिँ यो गाडी सकेर होइन, हेरिसकेपछि भित्रतर्फ यो ब्लकमा गाडी धुन लाग्यो भने 1.5 सालदेखि उपर हुन लागिसक्यो होइन। अनि डेढ सालदेखि मेरो लाइफ यस्तोको यस्तै हो, दिनभर काममा जाने, राति आउने, खाने सुत्ने होइन। महिना परेपछि सरी महिना पुगेपछि पैसा नबस्ने, खतम हुने होइन, यस्तो चलिरह। अब चाहिँ यसलाई केही अपग्रेड गरौँ भनेर हिँडाएको थिएँ। सरी कहाँ थिएँ म, मैले चाहिँ भनेको थिएँ कि जीवन यस्तो साइकलको अवस्था, फेरि ब्रेक हो कि यहाँ टुटेर माथि आउँछ कि बाल्टी खस्छ हेराङ्ग भयो भने फेरि यस्तै झर्छ कि यार। यसलाई चाहिँ यहाँ लट्काउने गर्छु क्या, त्यो चाहिँ यति सानो स्पेस छ नि, घद्राङ्ग उफ्रियो भने झरिहाल्छ भने। मैले चाहिँ के भनेको थिएँ सर यार, बोल्ने उसै पाउन्न कि जीवनलाई चाहिँ अपग्रेड गरौँ भनेर चाहिँ मैले केही गरौँ भनेर हिँड्यो होइन। अब हेरौँ कति साल लाग्छ, कति के लाग्छ। अब भिडियो बनाउनु चाहिँ छोडिनु, त्यति भयो नि चाहिँ जानुपर्ने हुन्छ। दुईवटा गाडी हानेर म निस्किहाल्छु। 10 बजीसम्म चाहिँ म ड्युटी पुग्नुपर्ने हुन्छ। ओभर ढिलो भयो भने आएर आज त 8 बजीसम्म यहाँ म भ्याएर निस्किन्थेँ, आज बल्ल 8 बजी आयो। गाडी चाहिँ बगाल ठुल्ठुला रहेछ। अनि त्यही साथीहरू गर्नै पऱ्यो होइन, अब काम भनेपछि जिम्मेवारीले चाहिँ पुरा गर्नुपर्छ। अब चाहिँ जान्छु म। ऊ त्यो ठुल्ठुला गाडी त्यहाँ देखेँ काला काला। सो गाइज गाडी चाहिँ यही हो होइन, यो दुइटा। यो चाहिँ अब डिफेन्डर भइहाल्यो, सबको ड्रिम। यो चाहिँ हाम्रो प्यारी मकान मालिकले यही घरको सागरकी छोरी।
तातै गरेर देखाइदिनु, तातै गरेर। कपडा पनि जौनुले पनि
10 मिनट कुरिसक्यौँ, यो घरको ओनर आउनु भएको छैन अझै। गाडी साफ होला जस्तो होइन, गन्दा फेरि हिजो बहुत पानी परेको थियो नि त, त्यही भएर फोहोर भएको क्या। अब यो छोडेर गयो भने फेरि म चाहिँ घर आइपुगेँ होइन। अनि फेरि आज के भयो भने जो झन् जसको गाडी स्टिक छ त्यही गाडी गएर गरेर आउँछु भनेको, त्यही बुढीले झन् कराइदियो भने यार तेरो टाइम भएन, यो भएन, त्यो भएन
बाई।
भन्नलाई। अनि फेरि मलाई कस्तो भयो कि अनि उसकै गाडी गर्ने भनेर झन् म स्पेसल यहाँबाट 8 बजी उठेर गएको थिएँ, तर उसले
बोल।
मुडो भयो नि त हौ। अनि सो अब त्यता कुरा भुलौँ। अनि त्यही गाडी गर्नु जाँदा मोबाइल पनि प्यात्त झऱ्यो। त्योभन्दा अगाडिको फोन फेरि यस्तो भयो कि मेरो डिस्प्ले गएको। घर मम्मीसँग कुरा गर्दै बस्यौँ हामी चाहिँ, डिस्प्ले गऱ्यो यो सबै बच्चा पुग्नै भएको, त्यही भएर भिडियो हाल्न पाएको छैन बिचमा। अनि अहिले चाहिँ यो चाहिँ बुढीको फोन हो, बुढीको फोनदेखि कन्टिन्यू गरेर आएको। यो पनि आज प्यात्त झऱ्यो, धन्न फुटेन भनौँ होइन, कभर ओभर लगाएको भए त केही हुन्थेन होला, फेरि कभर सभर पनि थिएन। अनि कति माथिबाट प्यात्त झऱ्यो क्या होइन, भिडियो ब्याक गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ झरेको नि हालिदिएको मैले। अनि अलिक खिन्न भएको थियो म त, ओहो म आफै झरे जस्तो भएको थियो कि त्यो डाँडाबाट। सो अनि चाहिँ बुढी बच्चाहरू यहाँ छन्, खानावाना पाकिसक्यो। अब चाहिँ नुहाइधुवाइ गरेर आएर खानासाना खाएर म चाहिँ लानुपर्ने हुन्छ। यहाँ चाहिँ नानी आफ्नो आमासँग कुरा गर्दैखि। सो गाइस ढिलो भइसकेको थियो, म चाहिँ निस्किसकेँ होइन। अनि फेरि 10 बजे चाहिँ म उहीँ पुग्नुपर्ने हुन्छ नि त, अहिले 9:50 भइसकेको छ। अनि हेर म पुगिन्छ कि नै। अहिले चाहिँ मौसम चाहिँ ठिकै छ, जस्तो कि घाम लागेन कि साथीहरू, अनि फेरि फ्रेस छ कि मौसम चाहिँ टक्क होइन। योभन्दा पहिला कस्तो हुन्छ भने घाम लाएर साइकल चलाउन सकिँदैन कि, अहिले चाहिँ ठिकै छ भनौँ होइन, मौसमले साथ दिइरह होइन। आज चाहिँ मेरो अर्को उसको उस छ कि छुट्टी छ, ल ट्राफिक ब्रेक छैन फेरि साइकलमा भिडियो बनाउनु। अनि अर्को साथीको चाहिँ छुट्टी छ बादशाह भन्नेको। अहिले चाहिँ ट्राफिक लाइट सुन्ने म चाहिँ कटिसक्यो होइन। अनि फेरि अगाडिको ब्रेक छैन कि, अनि अगाडिकै हातको छोपेको मैले ह्यान्डल फेरि ट्राफिक लाइट पनि थोरै दिक्कत हुन्छ। अनि फेरि मैले चाहिँ अब त्यहाँदेखि पार भइसकेको छु र मेरो चाहिँ साथी आएन अर्को बादशाह भन्ने, आज चाहिँ एक्लै जान लाग्यो काममा। सो अब होइन, अब हाम्रो पनि छुट्टी हुन्छ, हाम्रो रेस्ट गर्ने टाइम आउँछ, त्यस्तै आजदेखिको टाइम आयो। अनि त्यही हो साथीहरू, अब चाहिँ हिँडिरहेको छु काममा। अलिक नर्भस फिल भएर धेरै पछि भिडियो बनाएको। घाम लागेको ओभर गर्मी हुन्छ भने यार, ओभर के अझै हामीले त्यहाँ काम गर्ने ठाउँमा झन् भित्र झन् 50-52 डिग्री पुग्छ के गर्मी भएर। त्यहाँ मोमो स्टिम गर्नुपर्ने हुन्छ नि, कोठा सानो गुम्मो हुन्छ, अनि हालत खराब हुन्छ भने भित्रै छटपट्टि लाग्छ के। त्यसमाथि साहुहरू पनि रेस्ट पनि दिँदैनन्, त्यही भएर चाहिँ गाह्रो छ हामीलाई। बाल बाल गएको यार। अब चाहिँ म वहीँ गएर देखाउँछु हजुरहरूलाई। अब चाहिँ साइकल चलाउनुतिर ध्यान दिउँ। फेरि ट्राफिक फेरि उत्तम नगर जाने बाटो हो नि त होइन, भिड रहिरहन्छ। यो चाहिँ अब अफिस टाइम पनि सबको निस्किरहेको हुन्छ नि यतिखेर ड्युटी। अनि अब चाहिँ म वहीँ गएर देखाउँछु हजुरहरूलाई। अब सेफ राइड पनि गर्नु पऱ्यो नि होइन, अब मै रहेन भने फेरि भिडियो कसले बनाउँछ नि, हजुरहरू माझ कसले लिएर आउँछ। त्यही भएर म चाहिँ अब साइकल चलाउनु ध्यान दिन्छु। अगाडिको ब्रेक भए त कोही दिक्कत हुन्थेन, अगाडिको ब्रेक पनि छैन, पछाडिको ब्रेक छ त्यहाँदेखि झ्याप्प लाग्दैन। ट्राफिक लाइट बिच बिचमा छ, अनि फेरि यस्तो जाम भइरहेको छ कि, त्यही भएर चाहिँ अब म सो गाइस म चाहिँ सामान सबै निकालेर दोकानको बाहिर सेट गरिदिइसकेँ र म पनि सेट भइसकेँ। प्याज छिल्न बसेको छु विथ पङ्खा, पङ्खा लगाएर मस्त प्याज छिल्छु अब 12 बजीसम्म। सरी प्याज चाहिँ यति छिल्नु, फेरि मेसिनमा अब चप नगर्ने अरे क्या, हातले चप गर्ने रे। त्यही भएर चाहिँ अब प्याज स्याज चप गर्नुपर्ने हुन्छ मैले तलै। आज चाहिँ मेरो दोस्त आएन, त्यही भएर म बसेको तल, नत्र माथि हुन्थेँ म बनाउने ठाउँमा। अनि कुर्नुपर्ने हुन्छ यार दोकान होइन, त्यत्तिकै छोडिदिनु भएन अब जिम्मेवारी लिइसकेपछि। सो अब चाहिँ प्याज स्याज छिलौँ अनि चप सप गरौँ। 12 बजीसम्म के के कति छ, के के र कति काम सकिन्छ त्यति गरौँ, त्यसपछि माथि जाउँ होइन। अनि त्यसपछि केटाहरू पनि आउँछन् तलको, अनि म चाहिँ 2 घन्टा अगाडि आउँछु केटाहरूभन्दा, अनि जान पनि त 2 घन्टा अगाडि गइदिन्छु नि फेरि केटाहरूभन्दा। सो अब चाहिँ प्याज स्याज छिलौँ, अनि फेरि बुढाले हेरेर होला क्यामेरा यहाँ लागेको देखियो होला होइन। यहाँ यो चाहिँ क्यामेरा लागेको बुढाले हेरेर बस्छ माथिदेखि यहाँ पनि छ। अनि अब चाहिँ काम गरौँ, फेरि नत्र फोन गर्छ बाबु के गरेर कान्छ भन्छ। अनि मलाई फेरि मन पर्दैन फोन गरेर यसरी भन्यो भने होइन। अनि हामीलाई त्यसले किनेर त राखेको छैन होइन, भोलि काम पैसा देखा हामीले काम देखाऊँ बराबर त हुने होइन, हिसाब किताब बराबर हो। त्यही भएर अब चाहिँ काम गर्नुपर्ने हुन्छ, जुन जति पैसा देखाउने। हाम्रो चाहिँ गगन भाइ पनि आइसकेका छन् लगभग। अब गगन भाइ चाहिँ 10:30 बजी आएको थिए। अपने सारे भाइ आ गए काम में। अब मैले प्याज पनि चप गरिसकेँ गगन भाइको हेल्पले, नभए अहिलेसम्म म काटिरहेको हुन्थेँ। क्या हाल है उस्ताद?
बढ़िया बढ़िया भाई।
बढ़िया। अब थोड़ा बहुत सेटअप हो रहा है यहाँ पे। अपना चाइनीज का उस्ताद तंदूर भी जलाया हुआ है अभी। इसके बाद मैं जा रहा हूँ ऊपर गएर मोमो बनाउनुहुन्छ। बासा आएको दिन चाहिँ म माथि नै हुन्छु, म चाहिँ तल झर्छु। केटाहरू आएर सेटअप वेटअप गर्दै आफ्नो आफ्नो सबले आफ्नो आफ्नो डिपार्टको। अनि अब मिर्ची सिर्ची पिसेर जानुपर्ने हुन्छ। ऊ फेरि जहिले लभमा हो ल बोलेको बोलेकोले।
तू मेरे से प्यार करती है या नहीं करती, ये बता दे तू बस।
आज छिटो प्याज चप भयो क्या। बाँकी दिनमा चाहिँ म मेसिनमा गर्थेँ, अहिले चाहिँ हातले चप गरेँ, किनकि लो गर्मी यस्तो बढ्यो कि मोमो खराब भएर आउँछ। त्यही भएर मालिकले पनि अब हातले चप गरेर केटा हो भन्न लाग्यो, त्यसो कोही बात नहीं भनेर हामीले सुरु गऱ्यो। अनि यो छ अवस्था दोकानको अहिले। कोही यता बाहिर टेबल वेबल लगाउँदै। अब चाहिँ म माथि गएर मोमो सोमो बनाउन भेट्छु है त साथीहरू। सो गाइज ल चाहिँ हामी चाहिँ मोमो खान ला हो। यो चाहिँ सोया मोमो है, सोयाबिनको मोमो। अनि मोमो बनाएर लगभग सकिसक्यो, आधी जति, आधीभन्दा ज्यादा। अब लास्ट चिकन बनाउनु बाँकी छ। भाइ मोमो खाले भाइ। अनि हामीले चाहिँ अब यसो सोया वोया स्टिम गरेर होइन सोया मोमो खान लागेको छौँ, ट्याक्क चटनीमा डुबेर। दिखा भाइ इधर मोमो दिखा, मोमो दिखा, मोमो। हाँ। सब लौंडे मोमो खा रहे हैं अभी।
देख सकते हो गाइस, ये आए हैं बाहर से लड़के मोमोज खाने, वहाँ से हरियाणा से आए हैं मोमोज खाने।
सो गाइस अब मोमो बनाएर चाहिँ सबै भ्याइयो होइन हामीले। अब म चाहिँ तल जान हो। दाइले फेरि यहाँ पेस्ट पिस्नु भएको चटनी तड्का लाउनुलाई, चटनी चाहिँ यहाँ पिसेर राखिसक्नु भएको। अनि यो चाहिँ पेस्ट पिस्दै हुनुहुन्छ। अब एकछिनमा दाइ पनि निस्किनुहुन्छ। दाइको काम फेरि खालि मोमो बनाउने नि घर जाने। दाइ यहाँ पे कर रहे आराम। क्या हाल है दाइ? दाइ चिल्ड है अभी। अनि अब म चाहिँ तल जान ला हो। अब हाम्रो अमर दाइले चाहिँ खालि मोमो बनाएर घर जानुहुन्छ, म चाहिँ तल पनि जानुपर्ने हुन्छ। अनि फेरि म चाहिँ 10 बजी जान्छु। 10 बजी आउनु, 10 बजी जाने गर्छु मैले फेरि। अब चाहिँ तल सल गएर 10 बजीसम्म मजाले बस्नुपर्ने हुन्छ अर्डर लगाएर। त्यसपछि म पनि घर जान्छु होइन। त्यसपछि त्यही हो साथीहरू, यति नै। सो गाइस म चाहिँ तल आइसकेँ र काम नहुँदा चाहिँ केटाहरू चाहिँ बसिरहेको हुन्छन् यसरी ट्याक्कै केटाबाट बस्छ। उता फेरि सल्ल केटाहरू भिडहरू ट्याक्क अँध्यारो भइसक्यो। 7 बजेको, 7 बजेपछि फेरि म सिधै किचनमा छिर्नुपर्ने हुन्छ। चाहिँ बाहिरको माथि यहाँ चाहिँ अगाडि पार्क छ होइन, यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ, यहाँ काम गर्नुहुन्छ। यो चाहिँ हाम्रो उस्ताद।
लाइव हो गया यूट्यूब पे। ओए,
चालू हो गई भाई, चालू हो गई।
हाँ भाई, ठीक है भाई, thank you भाई।
जल्दी भाई कर भाई, जल्दी जल्दी, अंकल देखेंगे गुस्सा करेंगे यार। बना यार जल्दी से,
काला काला आ रहा है इधर।
बना यार जल्दी से। अरे यार क्या कर रही है भाई, जल्दी से स्पीड थोड़ा, कैमरा एक्शन स्पीड। हाय दोस्तों भाई, हाय। हो गया भाई, ठीक है भाई।
गाइस, अहिले चाहिँ अर्डर हानेर आउनु होइन, गर्मी भएको छ भने
क्या कर रहे हो, इसका क्या मतलब है?
इसका मतलब है मैं वीडियो बना रहा था।
ऐसे मुंह साफ करके वीडियो बना के क्या मिलेगा?
ये सब उस्ताद है, अभी खाली पड़ा हुआ है इसीलिए रेस्ट कर रहे हैं।
और ये सब उस्ताद है तो हेल्पर कौन है?
मैं पसीना से भीजा पड़ा हुआ भी। अब आयो मेरो होल्ड गर्ने टाइम। अब आधी घन्टापछि चाहिँ मेरो छुट्टी हुन्छ, म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, गर्मी चाहिँ बवाल छ। नर्मल 30-32 भए पनि भित्र चाहिँ 48-50 पुग्छ क्या मतलब किचनमा होइन। अनि त्यही भएर खटि नसक्नु गर्मी छ भन्दा इन्डियामा पनि। अझै यहाँभन्दा अझै ओभर गर्मी त हामी मोमो बनाउने ठाउँमा हुन्छ, आमामामा गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ भने होइन। अनि यसो अब काम चाहिँ गर्नु पऱ्यो होइन, अब काम चाहिँ नगरी नहुने, त्यही भएर चाहिँ बाध्यताले नै गर्नुपर्ने हुन्छ हामीले। अब एकछिन म रेस्ट गरेर निस्किन्छु यहाँबाट। अनि म आधी घन्टा अगाडि छोड्छु कि कडाइ चाहिँ, मतलब कि अर्डर हान्न। अनि पसिना पसिना सुकाउनु पर्छ नि, पुरै भिज्यो भने यार साथीहरू, सबै भिज्यो पसिनाले।
अनि अब चाहिँ एकछिन म घर जानुपर्ने हुन्छ।
सुकाएर भान्जो पनि मसँगै हो कि फेरि, आमा भान्जोलाई त छोड्नै सकिन्न नि हौ।
अनि अब चाहिँ म एकछिन रेस्ट गर्छु, त्यसपछि निस्किनुपर्ने हुन्छ घर।
सो गाइज, म चाहिँ दोकानबाट निस्किसकेँ होइन, अब चाहिँ लाग्दैछु रुम। मेरो साइकल घन्टी बजाउँदै रातिको 10 बजिरहेको छ, 10:20 भयो होला सायद होइन। म चाहिँ कुरा गर्दै बसेको थिएँ, कुरामै भुलिरहेको छु। अब चाहिँ निस्केँ म, सिधै रुममा गएर भेट्छु। मेरो साइकल फेरि ब्रेक छैन साथीहरू होइन, यो चाहिँ ढिला छ कि अगाडिको ब्रेक फेरि, अनि दिक्कत हुनसक्छ। ल बाई, म चाहिँ रुममा गएर भेट्छु। सो गाइज, म चाहिँ रुममा आइसकेँ। रुममा आएर खानासाना खाएर पनि अब चाहिँ हामी सुत्न लागिसक्यौँ। बुढी बच्चा होइन, भर्खर बिस्तर लाएर चाहिँ हामी रेडी भइसक्यौँ। अब चाहिँ हाम्रो कुलर पनि चल्न लागिसकेको छ, चलिसक्यो होइन। अनि गर्मी ओभर थियो भने यार आज त मेरो बुढीलाई ओभर गर्नु लागेको आज। नानी आउन, कति भयो कि तिमीसँग नभेटेको, आउन यहाँ बस्नु बुढासँग। अनि फेरि आज कति गर्मी लाग्यो हजुरलाई?
धेरै हटाइ त।
धेरै गर्मी लाग्यो होइन। गर्मी चाहिँ ओभर थियो भने होइन, आज मौसम ठिक ठिकै गरे पनि उकुस मुकुसवाला गर्मी थियो क्या। अनि सो अब चाहिँ भिडियो धेरै लामो नगरौँ, यति भन्ने चाहिँ अब बिदा हौँ होइन आजलाई। नेक्स्ट भिडियोको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु होला र हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन, राम्रो लाग्यो नलागे पनि। अनि अब चाहिँ गुड नाइट हुनुपर्ने हुन्छ, फेरि भोलि बिहान नै उठेर काममा जानुपर्ने हुन्छ। अनि यति भन्दै चाहिँ आज बिदा।